इरानको शक्तिशाली सैन्य संगठन इस्लामिक रिभोल्युसनरी गार्ड कोर आईआरजीसीले संयुक्त राज्य अमेरिकासँग अब सीमित विकल्प मात्र बाँकी रहेको दावी गरेको छ। आइतबार आईआरजीसीको गुप्तचर एकाइले जारी गरेको वक्तव्यमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग खराब सम्झौता गर्ने वा असम्भव सैन्य अभियान रोज्ने अवस्था मात्र रहेको उल्लेख गरिएको छ। सामाजिक सञ्जाल एक्स मार्फत सार्वजनिक गरिएको उक्त धारणा अनुसार वासिङटनको निर्णय लिने दायरा क्रमशः साँगुरिँदै गएको आईआरजीसीको भनाइ छ। इरानले अमेरिकी सेनालाई इरानी बन्दरगाहमाथिको नाकाबन्दी अन्त्य गर्न एक महिनाको समयसीमा दिएको खबर समेत सार्वजनिक भएका छन्। तेहरानले अघि सारेको 14 बुँदे नयाँ शान्ति प्रस्तावमा होर्मुज जलडमरूमध्य खुला गर्ने र नौसैनिक नाकाबन्दी हटाउने विषयलाई प्राथमिकता दिएको छ। यो प्रस्ताव क्षेत्रीय व्यापार तथा ऊर्जा आपूर्तिमा महत्त्वपूर्ण मानिन्छ। आईआरजीसीका अनुसार इरान विरुद्ध अमेरिकी नीतिमा चीन, रुस र युरोपको बदलिँदो अडानले पनि अमेरिकामाथि कूटनीतिक दबाव बढाएको छ। यी घटनाक्रमले अमेरिकालाई कठिन र सीमित विकल्पतर्फ धकेलेको छ, वक्तव्यमा भनिएको छ। यसैबीच राष्ट्रपति ट्रम्पले इरानको प्रस्ताव समीक्षा गर्ने सङ्केत दिएका छन्। तर उनले आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोसल मार्फत कडा टिप्पणी गर्दै इरानले विगत दशकहरूमा गरेको गतिविधिको पर्याप्त मूल्य अझै नचुकाएको आरोप लगाएका छन्। फेब्रुअरी 28मा इरानमाथि भएको संयुक्त आक्रमणपछिको तनावपूर्ण अवस्थाबीच तेहरानले नयाँ कूटनीतिक पहल अघि सारेको विश्लेषकहरूको भनाइ छ।